शाकुन्तल महाकाव्य। नमस्कार मित्रहरू, आजको बसी बियालो हामी महाकवि देवकोटाको अति चर्चित शाकुन्तल महाकाव्यमा अल्मलिनेछौँ। यो महाकाव्य उनले केवल 3 महिनाको समयावधिमा रचेका हुन्। यसमा 32 थरीका शास्त्रीय मात्रिक वा वर्णमात्रिक छन्दहरूको प्रयोग गरिएको छ। सर्ग 23 को श्लोक सङ्ख्या 211 र 212 को आर्य मात्रिक छन्द भन्दा बाहेक समग्र महाकाव्य 31 थरीका वर्णमात्रिक छन्दमा रचित छ। सबैभन्दा बढी शार्दूल विक्रीडित छन्दको प्रयोग गरिएको छ। शार्दूल विक्रीडित छन्दले यस महाकाव्यमा 1224 पंक्तिहरू खाएको छ भने मञ्जुभाषिणी छन्दले सबैभन्दा थोरै जम्मा 4 पंक्ति मात्रै ओगटेको छ। यस महाकाव्यमा प्रयोग गरिएका अन्य छन्दहरूमा शिखरिणी, अनुष्टुप, भुजङ्गप्रयात, पृथ्वी, वसन्ततिलका, गीतिका, स्रग्धरा, मन्दाक्रान्ता, मालिनी, द्रुतविलम्बित, वियोगिनी, अपरान्तिका, तूणक, पञ्चचामर, उपजाति, स्वागता, रथोद्धता, उपजाति, स्रग्विणी, तोटक, शालिनी, दोधक, प्रहर्षिणी, सुन्दरी, प्रमाणिका, बृहती, हरिणी प्लुता, माणवका र चन्द्रवर्त्म छन्द छन्। महाकाव्यका बारेमा विस्तृत चर्चा हामी अर्को सामग्रीमा गर्नेछौँ। यो सामग्रीमा हामी केवल महाकाव्यको वाचन मात्रै गरिने भएकोले महाकवि देवकोटाले काव्यको बारेमा दिएको वक्तव्य चाहिँ वाचन गर्न उपयुक्त ठानिएको छ। आउनुहोस्, लक्ष्मीप्रसाद देवकोटाको वक्तव्य यो शाकुन्तल महाकाव्यको सुरु पृष्ठमा राखिएको छ, सुनौ। नेपाली महाकाव्य आइसल्यान्डको सर्प जस्तो थियो। मलाई अभाव पूरा गर्ने इच्छा पलाएर आएकोले लेखेँ। 3 महिनामा राति राति बसेर फुर्सदमा। कलम बिजुली झैँ दौड्यो, तर उज्यालो कति आयो म भन्न सक्दिनँ। समितिको व्याकरण मुताबिक लेख्ने प्रयास गरेकोले ठाउँ ठाउँमा वैयाकरण बलिदान दिनु परेको स्पष्ट देखिएला। पुरानो शैली नै अपनाउन खोजियो वार्णिक छन्दमा। विस्तार नै यसको गुण र अवगुण होला। के यो नेपालीमा प्रधान ठहरिन सक्छ त्यो भविष्यको नजरलाई? अहिले अभावपूर्तिको रूपमा खडा छ। 600 पेज पुग्न पुग। 3 महिनाको फुर्सदको काम कति राम्रो भइहाल्यो होला र। संस्कृत प्रचुर मात्रामा प्रयोग गरेको देखिएला। त्यो म सम्झन्छु यस किसिमका रचनालाई आवश्यकीय। ज्यादा लामो हुनाले 3 महिनामा रचना 3 वर्षको पढाइ भन्ने उखान निक्लेला जस्तो छ। पट्यार जरुर लाग्ला। पण्डितहरूलाई ठाउँ ठाउँमा आधुनिकताले तर्साउँछ, ग्रेजुएटलाई संस्कृतले, साधारण पाठकलाई विचारको र शब्दको क्लिष्ट नवीनताले। म पर्छु बीचको शून्यमा। लोकप्रियता टाढै रहोस्, बुझेर पढिदिने एक हातको औँलामा गन्न पाए काफी छ। दोस्रो संस्करणमा यसलाई राम्रोसँग संशोधन गरौँला भन्ने आशा गर्छु। अहिले त्रुटि धेरै होलान्। म सदा समालोचकको त्रासमा रहन्छु। हुन त समालोचकको छेड कतै कुतकुत्याउँछ, चिलाउने ठाउँमा कन्याइदिन्छ, कतै लेखा परेको ठाउँमा ठुङ मार्छ, घाउ चिरिदिन्छ, राल सिँगान पुस्दछ। व्याकरणले तर्कुल्य वर्धन्यको दायाँ बायाँको घुम्टो ठाउँ ठाउँमा मिलेन भनेर नाक चेप्याउने अवकाश कहीँ पाउला, तर रसिकहरू अर्कै चिजमा रमाउला। कविता कोमल बनिता रसयति रसिकम रसेन सम्मिलिता। तब धेरै किन, यो एउटा भगीरथको गङ्गा हो, थाप्लामा बोक्न मुस्किल छ। एक बार यस्तै भयो, पछि अझ राम्रो गरौँला। लक्ष्मीप्रसाद देवकोटा, दिल्ली बजार। आउनुहोस् अब सुरु गरौँ नेपाली शाकुन्तल महाकाव्य प्रथम सर्ग। प्रथम सर्ग मङ्गलाचरण र भूमिकाको रूपमा लिइएको छ। यसमा शार्दूल विक्रीडित छन्दका 40 श्लोक, वियोगिनी छन्दको 9 श्लोक र मालिनी छन्दको 1 श्लोक गरी जम्मा 50 श्लोक छन्। सुरु गरौँ शार्दूल विक्रीडित छन्द। चिम्ली लोचन दीर्घकाल तपमा खोलेर बासन्तिका, नाच्ती सुन्दर तालले पवनमा देखि फुलेकी लता। बिर्से झैँ भनको तिमी यति भनी गौरी रुलाइकन मुस्काएर फुल्याउँदा शिवदी हुन् कल्याणको चुम्बन। चम्किन्थे अघि स्वर्णकाल महिमा पूर्वी आकाशमा, गम्किन्थे सपना समान घनमा बुट्टाहरू बान्किला, आँखामा खगको परिकन तिनै गाना बनी गुन्ज्दथे। त्यो आभा भर भारती भरतको यो भारताकाशमा। मिठो लाग्छ मलाई ता प्रिय कथा प्राचीन संसारको, हाम्रो भारतवर्षको उदयको हैम प्रभासारको। जाडामा पनि कोयली कुसुमका बास्नाहरू सम्झिँदै फर्केलान् दिन फेरि उत्तर भनी बस्छे अकेली रुँदै। बिर्सेका पुरुखा रुखा हृदयका सुक्खा झिना सन्तति, हामी दुर्बल रुग्ण खाडल खनी हाल्दा सबै सम्पत्ति। फालेका कलिकाल कल्मस बलि गर्दा सधैँ खलबली, श्रद्धा भक्ति विहीन भई मुटु जली लाग्यौ नि जानै ढली। आफैलाई चिनाउने रस दिने प्राचीन सम्झाउने, मिठा व्यञ्जन ल्याउने धन हुने संसार बिउझाउने, चिन्ता दूर भगाउने समय नै स्वर्णाभ फर्काउने, ज्ञानीले पनि गाउने प्रिय कथा आनन्द वर्षाउने। गाउँ आज भनी लिए कलमको वीणा यसो हातमा, चल्थ्यो हात कहाँ कठ्याङ्ग्रिन गयो अज्ञानका रातमा, काँप्यो थुरथुर चाल बिग्रिन गयो बिग्रेर झङ्कारयो, हुङ्कारेर अहम महासठ मनाको मूर्ख टङ्कार भो। माटो हो हुन त तथापि गहिरा आँखा हुने सज्जन, दाना सुन्दर स्वर्णका झलझले देख्लान गुडेका कण, जो आयो तर वर्षी घनघटा कालो निलो बाट यो, जो जो ल्याउँछ सो बिनी बिनिलिने सौजन्यको सौख हो। आँखालाई नभोजयो झिलिमिली मिठो न यो कानमा, गाना षड्पदको छ श्रेष्ठ कविको यो कल्पनोद्यानमा, नामै मात्र पवित्र मित्र यसको के भित्र होला तर, यस्ता क्षुद्र दरिद्रका हृदयका दारिद्र्यका चित्र छन्। यात्री आज बनु अतीत युगका सम्झौँ त त्यो भारत, बिउझाउँ त सुसुप्त भाव अघिका पर्दा लगाउँ यता। यो कोलाहल बिर्स्यौँ मृतकको यो नामको जीवन, पाल्नुहोस् सज्जन वृन्द यो रसिकको मिठो छ वृन्दावन। छोटो दैनिक जिन्दगी न घटना जनधुलीले धुसर, सस्ता ताक नफा लिएर छ सदा अन्धो नभई सुन्दर। सासै फेर्नु छ वर्तमान नमिले यो भूतको आढ्यता, हामी दीन र हीन बन्नु छ भनी लेखे पुरानो कथा। लाएकी वन पुष्पहार हरियो सारी सिँगारीकन, बच्चाले मृगको घुमेर वनमा सङ्गीतमा दी मन। छायाले छविले बनी छिरबिरी ठन्डा छहारीतिर, लाग्दी कोमल कल्पना छ कविकी कुज्दी कथा कोकिला। नेपाली घरमा बनाउँछु भनी प्राचीनको यो वन, रोपी बीज विचारका कलमका बुट्टा बनुन बल्लरी, मालादार गला बनुन रसिकका पंखा नचाहुन परी। सानो कुडमल उक्सिँदै हृदयको बास्ना बनोस् वायुमा, बिर्सेका तकिया बनुन रसिकका शैलादि झैँ शीतल। तन्ना हुन् हरिया बनुन कुसुमका बुट्टा त्यहाँ मन्जुल, जागुन चित्र विचित्रतासँग उठोस् मुन्द्रा घुमी धुपको। कोठैभित्र कुटी बनुन ध्वनि बनुन मिठा चरा कानमा, पढ्दै मन्जुल लाल छाल ललिता ती मालिनीका चलुन। भित्ताका तरुचित्रमा कुसुमका बुट्टा अनौठा फुलुन, पृथ्वी हुन् तरुणी फरक्क समयै फर्कोस् सुनौला बनी। ओर्लुन देवपरी विमान मनका घुम्दै उडुन् स्वर्गमा।
बस्ती दिव्य बसाउने गगनमा राम्रा कलाले भरी, सीमालाई स्वदेशको विजयले सानन्द चौडा गरे। यो सौन्दर्य फलाइने हृदयका आकाशका खेतमा, जो साहित्य कला कुबेर कविको सो सौख्य मेरो भयो। उद्योगैतक गर्छु आज म सखे, बन्ला नबन्ला कसो, जादुबाट जगत बनाउनु उसै होला सजिलो कहाँ। मेरी शैशव कल्पना छुक छुके के के गरी गुनगुन, हात्तीमाथि चढेर बादल विषे बोल्छे सुरेन्द्रैसँग। भाषा भाषिन जान्छ भाषाहरूमा दौडेर चाँडो अलि, अड्दै टिप्न सिपालु छैन रसिला बासना भएका कली। बत्ती फूल समान शब्दहरूका जान्नन् धपक्कै बलि, होली कान्त कला कपोल कलिला लज्जावती लालीमा। भाषा सागर रत्न हो झिलमिले छाती छचल्काउँदै, स्वर्गैलाई समाउने सुनहला सौन्दर्यका छालमा। यो ढुङ्गे तटमा सिपी सजल नै फ्याँक्दो छ रित्ता सब, पारावार ध्वनि प्रगुण यसमा गुज्छन् भने तुष्ट छु। दाढीबाट सफेद व्यास ऋषिको गङ्गा बनेकी कथा, ओर्ली सलबल कलबलाउन चले पूर्वीय मैदानमा। कालिदास कला बनेर रसिली कल्लोल कौतूहला, पुग्छिन् सागर भन्नु सत्य छ भने नागलिन बलौटो यही। के श्रृङ्गार गुलाबलाई कमलैलाई म धोउँ किन, निलो रङ्ग थपी सफा गगनमा मूर्खै बनु के भन। ठोसियो नखरे ठुटे कलमको टुप्पो झिनो चकचके, सक्तैनस् यति मात्र लेखिन गए सन्तुष्ट हुन्थे जन। कालिदास भनेर कोकिल अरू काला भए तापनि, कुज्दैछन् वनमा नअड्छ तिनको आफ्नो बसन्ती ध्वनि। के मण्डुक कराउनु प्रकृतिले पापीपना हुन्छ र, गौरी शङ्करको नजिक चुचुरा उठ्छन् अरू बामन। गाए तुम्बुरुले सुनेर सुरले ताली दिए गडगडी, नाचिथी बिजुली जुहारहरूका झलझल लडेथे लडी। उर्लेको खहरे तिनै सुरली हाम फाल्नको हडबडी, गर्दै पर्वत नै कपाउँछ सदा बाढी धमिलो बढी। मालाले कवि भारती पद भजी चोला सुनौला लिनु, बग्दैनन् स्तनती त्यसै किन लिइस् बेकारको यो छिनु। भन्ने बुद्धि कुबुद्धि भो कवि बढ्यो मिठो अहङ्कारले, आँसु होस् सब दोष होस् पर होस् पूजा यही भन्दछ। मेरो हंस चढी सफा स्फटिकको मालाधरी आँसुका, वीणाली करमा नसा झुनुनुनु झङ्कार्दछिन् जो सदा। ती माला स्तनको सुधा हृदयमा बस्छिन् बहाइकन, बुट्टा काट्छु छिनोली नजर हुन् बत्ती उज्यालो दिन। बुट्टा हेरन पिच्छमा झिलिमिली भन्दै त्यसै ढल्किँदो, उन आरूढ नहुन् कि शुक्ल बसना इन्द्रेशु झैँ झल्किँदो। भइगो मत्त मयूर नाच्दछ भने नाचोस् फुलेका मन, लागुन बादल बेसरी गगनमा होला दुखी झन् किन। नाला मात्र रहेछ यो शिशु भनी दाढी फुलेका भनुन्, मानौ शावक तुल्य नाच्छ वनमा फुरफुर गरी उफ्रिँदै। पानी धेर भए गभीर ढङ्गले गङ्गा बनी चल्दथ्यो, पारावार पुगेर पूर्ण महिमा पूर्णेन्दुको खुल्दथ्यो। जस्तो भो शिशुले पढुन् कनिकुथी कस्तो कथा हो भनी, रेखा तीन हुने विचार गहिरा दाढी बढारुन् यहाँ। घुम्टो आदि झिकेर स्त्रीहरू पढुन् टाढा चिहाइकन, काँडाबाट बची सबै रसिकले पत्ती गुलाफी सुँघुन्। हा हा भारत भन्छ जो अब पसोस् यो कुञ्जमा काव्यको, जो भज्छौ पुरुखा मुसार करले दाढी यहाँ कण्वका। नाचुन् दिव्य परी जवानहरूका आँखा उज्याला गरी, पर्दा फेरि उचालिएर युगका दुष्यन्त राजा बनुन्। अर्ती बुद्धि छ चाहिने यदि भने भेटुन् यहाँ गौतमी, बुढी सुन्दर चाउरीहरू हुने मेरो रुचाउन कथा। मातालाई शकुन्तला छ करमै थप्या र थप्या दिन, भज्ने स्वर्ग छ पाउने झिलिमिली देखेर आरोहण। देखुन् सज्जन हातले नजर केही छेकेर टाढातिर, यो प्राचीन जगत सुदूर युगका छेडी सबै बादल। नाचुन् पात्र सजीवतासँग यहाँ हृदरङ्गमा देशको, थोरै बेर जिउन दरिद्र दुनियाँ प्राचीन आनन्दमा, थोरै बेर जिउन दरिद्र दुनियाँ प्राचीन आनन्दमा। ठुला नीति सिकुन प्रजाहरू सिकुन सद्भक्तिको माधुरी, ज्ञानी ज्ञान सिकुन सिकुन कविहरू यो काव्यमा चातुरी। जानुन गर्न विलास दिव्य यसमा सारा नवाबी जन, बस्ती नव्य बसाउने रसिक हुन् एकान्त वृन्दावन। हामी बालक हौँ भुलेर युग यो क्रूर कोलाहल, बारी बादलका फुलुन नजरमा सानन्द निष्कण्टक। यात्रा आज गरौँ उषा भवनको पूर्वी आकाशमा, ल्याउला नवगन्ध पुष्प शिला पोल्टाभरि बासना। पल्टेकी वनमा नयाँ सुमनमा स्वप्न बुनी सुन्दरी, गाला बीच गुलाफका कमल झैँ सेतो चढाई कर, फुस्केका मृदुगन्धले पवनमा भन्ने कथा झैँ गरी। मेरो काव्य सुधा पी अधरले चाखुन निगाह गरी। प्रेमी मुग्ध हुँदी कुरङ्ग नयनी ओजस्विनी कामिनी, प्रेमी साथ बसी पढुन् प्रिय कथा फुल्ला छहारी मनी। मारी चारु कटाक्ष ती तब भनुन् भुल्छन् कसोरी नर, भुल्ने छन् भँवरा म भुल्दिन भनी प्रेमी दिउन् उत्तर। झोलीको कनिका प्रशान्त मनले मरमर चपाइकन, कुरकुर ढुक्कुर झैँ रमी हृदयले योगी डुलुन कानन। रामै तुल्य रमाइलो छ रमिता प्राचीनको यो वन, भन्दै कण्व र कश्यप प्रभृतिका हुन् सामु योगी जन। हाँसुन हास्य रुचाउने लहरमा 32 मोती खुली, राम्रा नक्कलले हँसाउन सकुन् हाम्रा गफाडी गुरु। पगलोस भुल भुल चित्त कोमल यहाँ देखि वियोगी दशा, अर्को जीवनको पसोस हृदयमा हेर्नेहरूमा नशा। पाई चारु कला यहाँ प्रकृतिले राम्रो सिँगारुन मुख, शिल्पी भाव कुदुन प्रकाश नभमा तस्बिर नौला गरी। जो छन् सुन्दरता सुगन्धसँगका पाउन यहाँ नित्यता, भोको भव्य भविष्य भृत्य सरी भई मागोस् सदा काव्य यो। चर्खामा विधिले विचित्र ढङ्गले काते सुनौला कुरा, चोला मानिसको खडा हुन गयो बुन्दा त्यही तानमा। मैलो भइकन भार भूकन पनि उग्रेर जाला भनी, स्वर्गैतर्फ उडी सुनै सुनाउने गाना बन्यो जीवनी, गाना बन्यो जीवनी। स्वर्गङ्गा शिरमा झरेर कविको आह्वानले सुन्दरी, लट्ठा पूर्व विचारका वन बनी चढ्दा कराली परी। नाघी सिलबिल नागिनी सरी बनी उत्रेर मैदानमा, पानीको रस जाल भूमि तलमा प्यासाहरू की बनुन्। माटैको अझ गन्ध फुल फलमा खानाहरू भित्र छ, ताराको छ निमेष तुल्य सुख नै झिम्की छिटो निभ्दछ। झुल्केको दिलको नयाँ नजर नै यो काव्यको सुख हो, टुप्पामा रसनाभरि अमृतको थोपो बनी बस्दछ। वियोगिनी छन्द। सुनमिष्ट कथा सुभाषिणी मृदुमाधुर्य विलास मोहिनी, वन शीतल वारी वाहिनी शिवसत सुन्दर तानी नादिनी। सुन कोविद कालिदासको कलकल्लोल कला स्वलङ्कृता, रचना प्रतिबिम्बिनी कथा सब यो भारतको प्रिय जथा। वसुधा हरियो गरी सुधा जलछमिकी बहुरङ्ग सम्पदा, युग नाम मिलिन्द गुन्जिनी छ नदी झैँ कुसुमायना कथा। मरुपान्थ नदी छ शीतल, पसिना सुक्न सुगन्ध मञ्जुल, मृदुवन्य हवा हिलाउँछ जलकल्लोल प्रसन्न मञ्जरी। हिँड सुन्दरको विदेशमा चिडिया आज बनु उडी त्यहाँ, ढकमक्क सुगन्ध छाउने वनमा निड रचेर गाउने। कलिकल्मषहीन कालिनी कनकाभा छ उषा चिरन्तनी, ऋषि जीवनले रमाइली छहरा सावकको वनस्थली। जल चञ्चल कलकलाउँदी वन फुल्दो तटमा सुहाउँदो, मृदु मर्मरका मिठासमा सपना तुल्य कथा छ बासमा। सुरलोक नटी झिनी कटी सपना नै विपना बनी फुटी, वनबीच बसन्त कामिनी सरिना छन् लघु पङ्ख गामिनी। म त जान्छु हिँडे सखे अब किन बस्ने यस देशमा, जब छ अनन्त विशाल वैभव कविका काननमा सुधा सब। मालिनी छन्द। हडबडसित लेखे छैन उस्तो मिठास, गडबड कति पर्छन् मर्दछन् भित्र आस। लटपटसित आयो काव्य यो नाम निम्ति, खटपट परिजाँदा माफको गर्छु बिन्ती, खटपट परिजाँदा माफको गर्छु बिन्ती। यो पहिलो सर्ग समाप्त भयो। अब दोस्रो सर्ग, द्वितीय सर्ग, गोदावरी वनमा विश्वामित्रको तपस्या र त्यस तपस्याद्वारा थरहर बनेका इन्द्रले तपोभङ्ग गराउन मेनका पठाइएको कहानी यो सर्गमा वर्णन छ। यो सर्गमा जम्मा 49 पद्यहरू छन्, जसमध्ये 17 पद्य मालिनी, 31 पद्य शिखरिणी र 1 पद्य फेरि अन्तिममा मालिनी, जम्मा गरी 49 पद्यहरू छन्। आउनु सुरु गरौँ द्वितीय सर्ग मालिनी छन्द। विपिन छ बहुशाखा रम्य ऊँचा विशाल, विटप दलहरूको शीतल स्निग्ध जाल। बहुविहगहरूले गुज्छ जो चलमलाई, पवन चपल वासनादार पुष्पादि पाई। वन छ कुसुम श्रीको देश जस्तो हरियो, कलकल जल खेल्ने चल्मलाएर चाँदी। सरस मृदु मुनाका स्वाद जिज्ञासु साना, दुधमुख मृग बच्चा खेल्दछन् नित्य नाना। मृग सुखसँग खेल्छन् हेर पोथी कन्याई, मखमल हरिया छन् मस्त उग्राई लाई। बहुल विपिन बल्ली नाच्दछन् दिव्य हल्ली, पिक नबरब बोल्छन् मञ्जरी भित्र चिल्ली। सहर छ पशुको झैँ पत्रको छत्रदार, किसलय कलिपन्ना लुर्किने रङ्गदार। जललबसित मुक्ताहार झैँ झर्छ दाना, विविध विटप खम्बा छन् अलङ्कार नाना। ध्वनित पवनले छन् बाँस बाजा बनैया, चिरबिर चुचु चुच्चो चारु चल्छन् गवैया। महल छ लहराको क्याहरा फुलदार, मृदुल हरित तन्ना फुल बुट्टा हजार। छिरबिर कति बुट्टा छन् कलाका छहारी, मधुर गति मरुतले डोल्छ पंखा फिजारी। प्रकृत कृषि सबैका दिव्य भ्रातृत्व भाव, पशुहरू सुखमा क्या देखिने सुस्वभाव। सहर परहरामा रम्य यो तारतम्य, वन बिजन परीको सिर्जना झैँ अचम्म। रवि करकन छेकी पालुवाले हजारौँ, प्रकृति हृदय खोल्छे ध्यानका दृष्टिद्वारा। हरित वसनवाले पुष्पमाला धरेकी, जललब टपलाई वल्लरीमा झरेकी। अमृत किरण पिउँदी काखमा ली खरायो, छिरबिर वनमा के शान्तिको राज्य छायो। प्रथम घर कलाको व्यासको पाठशाला, प्रथम बल यही हो आर्य हृदको उज्याला। कुसुमहरू यहाँ छन् वेदका पत्र तुल्य, सृजन प्रलयका छन् चित्र राम्रा अमूल्य। गगनपथ यहाँ छन् आउने सतप्रभात यस वनतिर झर्छन् तारकाबाट भाव। पवन पनि अनौठा चल्छ काने खुसीले, प्रथम ध्वनि मिहिले भर्छ आत्मा खुसीले। कुसुमहरू कलामा खोल्दछन् ओठ साना, विमल झलक झैँ छन् सत्यका शीत दाना। यस वनतिर जाँदा कल्पना बन्छ छिटो, तरुतल जलसङ्ली बिम्बली बोल्छ मिठो। रविकर्ण फुटेका पुष्प रङ्गीन फुल छन्, शिशु सरलपनाका स्वर्गका जीव खेल्छन्। मधुर प्रकृत बाली देवताबाट फल्छन्, कतिपय धन मिल्छन् जो जगतमा हुँदैनन्। अमृत रस फिजारी शीतल आह्लादकारी, हृदय कुमुदिनीको हास्यद्वारा उघारी। छिरबिरसित भारी रम्य पारी छहारी, मधुमय विधुवरली डुल्दछन् भई बिहारी। तरल जलपरीका नागिनी तुल्य झिना, रजत पयरत्नाच्छन् स्वप्नभन्दा मसिना। विधुकर तल पर्दा जलमलाएर बोली, कल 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 भन्छन् ती मिलाएर लोली। झलमल नवनीला झुल झैँ झल्ल पारी, तमकन भवनिद्रा तुल्य पारी फिजारी। अचल पवन अड्दा स्तब्धताली निसाले, विहग भजन सुत्दो ध्यान गर्छे मजाले। कुसुमित छ यही नै सत्य शाखा प्रशाखा, कुसुम विहग बन्दै पाउँछन् आदि भाषा। प्रकृति सृजनद्वारा चारुताका विचित्र, मनुज हृदय खिच्छिन् सत्यतर्फै पवित्र। कुसुमयुत हवामा निस्किनामा शिखारू, विषम भुइँभरि त्यो खजमजाएर चारु। सतत हरित बैंसे केश पृथ्वी परीको, निबिड विपिन राम्रो हेर गोदावरीको। शिखरिणी छन्द। यहाँ आए कोही दिन बहुत तेजी नृपवर, जगज्जेता बन्ने प्रबल मनमा कीर्ति शिखर। बुझेका हिंसाको पथ रुधिरले लाल भई, तपस्याको बाटो लिन बन हिँडे स्वर्ग विजयी। थिए यी राजर्षि प्रवर सुन झैँ वास सहित, महाज्ञानी माटो मुकुटमणि झैँ मानव महान। प्रशाखा फैलेका बहुविषयका कीर्ति हरित, महादानी भूभृन्मणि अब बसे पादपतल। जरा भई पृथ्वीमा मधुर रसले तुष्ट नभई, उठौँ छाडी छोटा विषय धन यी पार्थिव भनी। सबैलाई राम्रा कुसुम धन झार्दा नृपवर, जगतको निद्रामा तरुसरी समाधिस्थ अब छन्। नबस्ने को होला त्यस थल पुगे शान्त तपमा, हराले बाँधेका तटक नचुमेका कलकल। उज्याला झल्का दी जललहर बेरेर रसिला, जहाँ बग्छिन् श्रद्धा जलधिकन सम्झेर सरिता। नदी छर्छिन् सारा धन झिलिमिली चारु करले, न हिरा भन्छिन् ती न त सुन न मोती लुग लुग। बगाई ती चार्दी महलहरू छाडी कन पर, सबै छन् छन् भन्छिन् उछली उतै भक्ति रसमा। हसिलो चालाती जलधितिर पाषाण पथमा, कुरा मिठो गर्दै रविकिरण टिप्दै प्रगतिमा। भजी पारा वारा प्रकृतिकन भन्दी चल चल, थिइन् बासना फुल्दी मुनि मन लता तुल्य असल। त्यहाँ सुत्थे सुन्दै चिरसमय पाषाण पथमा, लिई निद्रा मिठो कलकल कुराका महलमा। त्यहाँ धानी झ्याउ च्यवन ऋषिको झैँ छ गहना, त्यसै भुल्थे आफ्नो परुषपन ती झङ्कृत बनी। सधैँ झल्कन्थे ती दिनकर त्यहाँ ईश्वर सरी, हजारौँ बन्थे ती कति झलक खेली वरिपरि। अँध्यारै ओर्लेमा जगतभर ताराहरू झरी, सधैँ स्वर्गै खेल्थ्यो हृदय तलमा कल कल गरी। सुधा झर्थ्यो मिठो शशिवदनको शीतलतम, हावा सुत्थ्यो पातै पनि अचल बन्दै हरदम, सुषुम्ना झैँ बाङ्गो जलपथ कुनै नागरमणि बने जस्तै चल्थ्यो परतिर महाशून्य तल त्यो। पुगी बग्दै टाढा कठिन पथमा शोणित नदी, शोणित रगतको नदी। पुगी बग्दै टाढा कठिन पथमा शोणित नदी, नदीदेखि भजदी खुस दिल बनी ब्रह्म जलधि। दुवै आँखा चिम्ली दिवस र निशा तुल्य सुचिर, बसे ध्यानी राजा सुरपुर गराई थरहर। नहिल्थ्यो एउटा रौँ अणु अणु थिए शान्त अचल, पलेटी मार्थे ती तरुमनि चुनी शीतल थल, तरुमुनि रुखमुनि। दुवै आँखा फर्की युगल भ्रिकुटी केन्द्र छविमा उदाएका देख्छन् शशिवदन पीयूष करमा। थुनेका छन् दोटै श्रवण बलले भित्री मनको, छ व्यापारै बन्दै विषय विष मारेर तनको। असंकल्पी ध्यानी विमल दिलका पर्वत सरी, निशामा छन् अड्दा पवन नचलेका रौमुना। अँध्यारो भो सारा जगत अब कालो तिमिरता, तिमिरता अन्धकार। अँध्यारो भो सारा जगत अब कालो तिमिरता, निभे बत्ती काला रङ सब मिली कृष्ण रङमा। उज्यालो भो एउटै कमल दिलको भई विकसित, बने जीवात्माती भ्रमरसरी चुस्दा हरिरस। गए फ्याँक्दै फ्याँक्दै तह तह अनेकौं तिमिरका, उडे पत्रे बोक्रा जब ऋषि बसे शान्त तपमा। उडेका ती आत्मा सुरपुरतिरै उन्नत भई, सुरपुर स्वर्ग। उठे बज्रीलाई अब भय महाभीषण दी, बज्री वज्र बोक्ने इन्द्र। उठे बज्रीलाई अब भय महाभीषण दी। अरे हामी भन्छौँ त्रिभुवन जितौँ शस्त्र बलले, गुनी सेना सङ्ख्या रुधिर पथमा झुट छलले, रुधिर रगत। आहा सतको प्यारो सुखद पथमा शान्त विजयी, अशोकै छन् एउटा कि त अघि थिए कौशिकै नै। परीक्षा ठुला छन् जटिल तर यो शान्ति पथमा, करोडौँ सेना छन् समर पनि छन् शान्त रणमा। रण समर लडाइँ। यिनैलाई जित्नै कठिन छ मिही अस्त्र बलले, जिते सारा आफै अमरपति जित्छन् सहजले। परीका गाला झैँ रसमधुर प्यालाहरूले, विलासीका नेता त्रिदशपति निर्धक्क सङ्गति, त्रिदशपति इन्द्र। सुगन्धी स्वर्गैको अमरपुरमा दिव्य महल बनाई राज गर्थे, तर डर पसी बिउवल बने। अमरपुर स्वर्ग। सुरिला फुल्लाती सुरवन परी बैंस असर, उज्याला पाएका गुनगुन गरी गान मधुर। टिपी राम्रा राम्रा रङ्गसहित अमलान कुसुम, अमलान कुसुम नओइलिने फुल। गलालाई गुथ्थे अति ललित माला हरदम, तिनै नाच्थे छमछम कुसुम पदले कोकिल ध्वनि। पखेटा फरफर भई रससहित लच्किकन घुमी, जुनेली जादु झैँ वसन पतलामा अझ खुला, वसन कपडा। नितम्बी रेखा भई रसमधुरले मोहन कला, नटी नाच्थे छमछम गिरी विपिनका निर्झर कला। छरी हिरा झलझल लहर हँसिला नृत्य रसिला, जुहारी शोभामा स्वर मधुरले नन्दन वन। सदा पार्थे गाना लहर हरियो पुष्पित धन, करोडौँ देउताका मुकुटमणिले पाउ सजिने। रिसाएमा सारा शिखर डरले थरथर हुने, अनेकौँ योद्धाका असुर शिरछेदी कुलिशवान। डराए ती इन्द्रै थरहर हुँदा त्यो तप महान। कुलिशवान इन्द्र, कुलिश हतियार लिएका। गडड गड गडकन्थ्यो घन महिम भई शक्ति जसको, चचड चड चड्कन्थ्यो गिरिशिखर भेदी कुलिस त्यो झझल झल झलकन्थ्यो धनु पनि जगतका नजरमा। तपस्वीको ठुलो बल अघि त्यही दब्छ डरमा। तपस्याका तेजी विपिन तटमा निश्चल थिए, जगज्जेता जस्ता जटिल जगती जाल उखडी। जटाजुटी ध्यानी परम प्रभुका सन्निधि भई, उज्यालो बाटाको पथिक सरी भई शान्त विजयी। डराएका ऊँचा सुरपति चिहाई तलतिर झुकी सोच्छन् केले अब म तप भाँडु नि प्रखर। बढी आई लिन्छन् सुरभवन साम्राज्य सहज, उडेका धुवाँ झैँ सुरपुर भजी यज्ञ उपर। थिए काला ठुला असर बलिया नित्य झगडे, असतका जिद्दीमा कुलिस अघि सतले सब लडे। नबजराई मान्ने भो यिनसँग त लड्ना कन अब, त्यसै काँप्छन् मेरा कुलिस मुटु साम्राज्य विभव। विश्वामित्रको तपस्यालाई भङ्ग गर्न खोज्दैछन् इन्द्रजी। छयो भित्री क्षेत्र प्रखर तपको प्रश्न जटिल, यहाँ कोही जित्दैनन् प्रबल तपलाई असी बल। असी बल हतियारको बल। प्रहारीको आफै थरहर भई काँप्दछ कर, अहो धर्मापत्ति प्रभु अब लिनुहोस् हाल खबर। लिई आई प्याला मधुर मदवाला जब परी, सुनौला प्यालामा अमृत रस सेतो सबभरि। बनी लाली झुक्दी कर अघि माणिक खुली, पिएनन् बजुरीले सजल नयनी भइकन चली। सभा भो चाँडै नै सुरवर बसे शान्त बदन, थियो निलो ठुलो तह तह हुँदो बैठक त्यहाँ। जहाँ बत्ती बल्थे दिलखुस गरी नागमणिका, बसे बज्री डोल्थे चमर करले स्वर्गगणिका। स्वर्गगणिका अप्सराहरू। त्यहाँ भो सल्लाह तपर दम जित्ने छलहरू, भए झुक्ला चाँडै सुरपुर हुँदो तापस तरु। उनैको दौर्बल्यादिककन जगाए छपतन, अरू व्यर्थै हुन्छन् प्रबल तप त्यो जित्न जतन। तपस्या ज्यादै नै पनि अनि खराबै छ कि कसो, महामायाद्वारा विचलित बनाइकन यसो। बडा बजरी जस्ता पनि कपटली कातर भए, बडा देउता जल्छन् अलिकति त हाम्रा उदयले। बुझे बजरीले यो प्रबल तपको तापहरण, तपस्वीमै भर्ने सुरविषयको दुर्बलपन। ननागी स्वर्गैको झिलिमिली जगतको जितिलिने, परी राम्रा दिन्छन् सुरपति सुनौला स्तन हुने। मकन यदि दिए ता पिउँदथे चारु प्याला, दिन दिन रस लिन्थे क्या मुसारेर गाला। तर हरि कविता यो कालीमाले छ काली, यससँग दिन बित्छन् खानु पर्ने छ गाली। तर हरि कविता यो कालीमाले छ काली, यससँग दिन बित्छन् खानु पर्ने छ गाली, खानु पर्ने छ गाली। यो दोस्रो सर्ग समाप्त। तृतीय सर्ग। तेस्रो सर्गमा गोदावरी वनमा विश्वामित्रको तपस्या भङ्ग गर्नको निमित्त इन्द्रबाट खटाइएकी मेनका अप्सराको आगमन हुन्छ। यस सर्गमा 80 पद्यहरू छन्, जसमध्ये 24 पद्य तोटक छन्दको र 56 पद्य द्रुत विलम्बित छन्दको। आउनुहोस् सुरु गरौँ। तोटक छन्द। सुन बादल भो सुन सूर्य भए, सुरद्वार खुल्यो सुनको नभमा। सुनको भव भो सुनको जलले, सुन तार बजाउँछ कल कलले। सुनको छ सिँढी सुरमार्ग सरी, अलि लाल गुलाब छरी हँसिलो। झलमल्ल समुज्ज्वल कान्तितिर, दिन हेर्छ सुवर्णपुरी शिखर। अब दिव्य हिरणमयको प्रहर, दिन पुग्दछ स्वर्ग उडी सहजै। सुन पङ्खली सुनको चिडिया, मन देख्दछ क्या सुनको सहर। सपना दिउँसै सब चक्षु अघि, सुनबाट सुगन्ध समान खुल्यो। अब शीतल शान्त समीरणले मन लाग्दछ सुन्दर मन्दिरमा। पृथ्वी सुनले सब छाइदिँदा, सुरका पुरको सुन कान्ति हुँदा, सुरलोक भनिकन देव परी छकिकन आउँदछन् कि झरी। दिनको सपना रचना रसिलो, अब पुग्छ चढी सुनको शिखर। रविले कवि झैँ छवि छाइदिँदा, अब धप्प भयो सुनको सहर। म त हेर्दछु आज रही तटमा, वनमा जलको सुन छल छलमा, दरबार बनाउँछ कल कलले, घनका प्रतिबिम्बित टल पलमा। घन बादल सुन झन झन छन छन शब्दभरि, घुघुरा जलका श्रुति रञ्जन छन्। अलि गुन्जन झैँ जलभञ्जन ती, सुन मञ्जुल शब्द सुनाउँदछन्। लहरी कति झ्याउ किनार छुँदै, झलमल्ल झरिकन छरबरिँदै, हरिया भुइँमा बहुरत्न लडी, लयदार बने झलमल्ल गुडी। हरियो वनमा नव बैंस हुँदा, नव पल्लवका अधरा सबले, मदमत्त छ कोकिल काल बुझी, वन बीच बसन्त र स्वर्ग सुजी। ऋतुराज छ आज यहाँ वनमा, छ बसन्त उहाँ घनका सुनमा। सुनमा पनि आज सुगन्ध रस, छ फुलेर हुँदो सपना सरस। लतिका पतिका सुकराश्रयमा, सुनको पलमा ध्वनि कोमलमा, सुन केश परी तल हेर झरी, अति शब्द सुनेर फुली नखरी। सुनकी तनकी सुन केश परी, जुन साँझ भनी नरले कहिने, सिउरेर गुलाब मुसुक्क बनी, बिहगावलीले कति चारु बनी। बिहगावली चराहरूको कथा। कि त माइक मोह रची झलल, सुरको दरबार बसेर छल, दुनियाँ सबमा अब मोह रङ्ग, करबाट बढाउँछ झन् दुगुना। मृग शावक हेर फुरुक्क पर्यो, मृग शावक मृगका बच्चाहरू, सुनको दुनियाँ जब सामु झर्यो, पिउनाकन वारी नदी तटमा, वारी भनेको पानी, पिउनाकन वारी नदी तटमा, जब त्यो शिशु चञ्चल भई दगुर्यो। म त एक परी मृदुलाधर कि, मृदुलाधर मिठो तल्लो ओठ भएको सुन्दर ओठवाली, म त एक परी मृदुलाधर कि मृदुरेशममा हरियो वनको, पतला भुइँमा बहु पुष्प जडी, सगिनी यस ठाउँ बनाउँदथे। कुसुमाधरका मदिरा बटुली, मधुमस्त बनी तरुमूलतिर, जलका घुँघुराहरूबाट कथा कति दिव्य रचेर सुनाउँदथे। उमुसुक्क गरेर गुलाब बनी, कति हाउ र भाउ झिकेर अनि, वनकी महिमा सरी कान दिने, म बुनी दिलमा सपना कहने। म बताउँदथे कसरी दिलमा सुन साँझ पछि सब सभ्य बने, कसरी चिडिया पनि गान बने, कसरी कविता जलबाट बुने। अनि ल्याउँदथे जलरत्न पनि उसका शिरलाई जुहार दिन, अनि निर्झरिणी सुनकी सुनिदा उत नृत्य बनी म त गाउँदथे। उनका मृदु अङ्ग प्रसङ्गसँग कुसुमान्वित भई मलया निलमा, सब प्राकृत प्रेरणाले रसिला प्रबलीकृत भाव हिलाउँदथे। अनि अस्फुट पल्लव भावहरू मृदु आउँदथे उनका मनमा, सुन छाउँदथे उनका शिरमा, सुन तार बजाउँदथे करमा। जल झल झल प्रेम गहमा रहँदा वनमा उनका सँगमा। वनकी महिमा उ सजीव तिनी, किन चाहनु मर्त्य सुता सगिनी। सब नृत्य गरिकन भावभरि, नजरै अघि हेर यही मधुरी। तपको मद भङ्ग हुने ऋतुमा यस सुन्दर काननमा नृपति, कानन बगैँचा, गह बन्द गरी अवहेलनले रहँदा तर इन्द्र समेत गले। गह बन्द गरी, आँखा बन्द गरी। द्रुत विलम्बित छन्द। कनक कान्ति छ बादल खुटकिला सुरपुरीतिरको नवसान्ध्यमा, पैर चट्ट उचाल्न तयार थिए उपर हेरन चित्रित मेनका। समय सुन्दर सान्ध्य सुवर्णको मदन मन्दिरमा वन पर्णको, पर्ण जङ्गलका झारपात, जल निनाद लिँदी ललिताम सुका तल झरिन पृथ्वीतिर मेनका, मेनका ओर्लिन। मधुर शिल्पकला जिउँदो बनी युवती चित्र उडान तयार छ, कुसुम बीच बसन्त बिहारको नृपतिका दरबार समीपमा। प्रकृत पङ्ख लिएर सुहाउँदो सदृश छन् नभमा अब अप्सरा, सुन गुलाब त्यहाँ सब फुल्दछन् मधुर पङ्ख फिजी मृदु बोल्दछन्। तल झरौँ कि भनेर दिनान्तमा सुरपुरी रहने छवि साँझको, कनक पङ्ख ढलक्क गरिकन अधर लाल मुसुक्क जसो गरी शिखर झिल रङ्गाउन हेर्दछन्, अब त्यसै उनले पनि गर्दछन्। तल झरौँ कि भनेर त्यहाँ तिनी लघुतनी हलुकासँग ओर्लिन्। लघुतनी सानो शरीर लिएर, लघु तन लिएर। कुसुमतै मनले मलया नील चपतमा धरणीतिर झर्दछन्। सबल पङ्खहरू तरुमा अडी तल सफा जल पिउन मसक्क भई प्रथम फरफरले अघि हुत्ती उर अगाडि दिई अलि कर्किँदै। जुन प्रयत्न गरिकन दृष्टिको मधुर पात गरी तल हेर्दछन्, सदृशता त्यसको उनमा थियो जब तिनी पृथ्वीतिर फर्किन्। बहुत दूर हुँदा चिडिया थिइन् जलद उज्ज्वलका चय बीचमा, अब बनिन् सुमुखी तल ओर्लिँदी कवि घनीकृत झैँ सुषमा कुनै। हृदय व्योम सुवर्ण बिहारिणी, हृदय व्योम सुवर्ण बिहारिणी, मधुर मादक पङ्ख प्रसारिणी, विहग आवलीले कलभाषिणी, अनुपमा सपना सरी छन् तिनी। अलि अप्ठ्यारो शब्द। हृदय व्योम सुवर्ण विहारिणी, मधुर मादक पङ्ख प्रसारिणी, हृदय व्योम सुवर्ण विहारिणी टुक्र्याएर पढ्नुपर्छ। मधुर मादक पङ्ख प्रसारिणी अर्थात् विशाल आकाश जस्तै विशाल उदार छाती भएकी, वक्षस्थल भएकी र सुवर्ण जस्तै झलझलाकार स्वरूप लिएर बिहारमा हिँडेकी, अथवा कसैको हृदय आकाशमा सुवर्ण जस्तै झलझलाकार बनेर प्रवेश गर्न सक्नेवाली, विहार गर्न सक्नेवाली मेनका। मधुर मादक पङ्ख प्रसारिणी, मधुर मादक पङ्ख प्रसारिणी, दुईटा पङ्ख पखेटाले उड्दै गरेकी, के के? मधुर र मादक, मधुरता र मादकता बोकेर आएकी भन्ने अर्थमा। विहग आवलीले कलभाषिणी, विहग भनेका चराहरू, चराहरूको आवली भनेको वरपर सम्पूर्ण चराहरूको बथान लिइरहेकी साथमा, र कलभाषिणी ती चराहरूको आवाज सँगसँगै उनी पनि कलकलाट आवाज बोल्दै गरेकी। अनुपमा कसैसँग उपमा दिएर तुलना गर्न नसकिने सपना सरी छन् तिनी, यस्ती छिन् मेनका। मदन शासन काल धरातिर मृदुल पङ्ख रङ्गिन सुरेख भई कुसुम रम्य उडिकन आउँछन् पवनमा हलुका गतिले झरी। नजर सूक्ष्म नभई नरको तर गगन देख्न कठोर छ सुन्दर, सदृश छन् लघु पङ्ख प्रचालिनी सुरपुरी बनकी कुसुमाङ्गिनी। मधुर छन्द थियो कविता परी प्रकृत पङ्ख लिएर बहेसरी, सुनहलापन बीच रमाउँदो हृदय सिर्जनको नवबागमा, नजरले सुखका क्षण शान्तमा अलस पङ्ख गरी पृथ्वी सब हृदय रम्य विहार बनाउँदा जलद रङ्ग लिँदो मृदु भागमा। सुनहला चिडिया सरी साँझकी अब बराबर हाँकिन बेगले अनि बराबर लाउन चक्कर उर अगाडि दिइकन बैंसका, लहरले रस चारु धकेलिने जलद फुल्छ जहाँ तहमा तह गगनमा सुषमा अब ओर्लिन्। हृदयकी सुषमा सुरदेशकी त्रिदश मन्दिरद्वार खुलाउँदी वचन वर्णन धूसर पार्दछिन् अवनिमा गहदी मनमोहिनी। सुखद दृश्य मनोहर देखियो घरपुरी वन शैल नदीभरि, सकल सूक्ष्म स्वरूप लिने गरी अलि अलौकिक नव्य छ माधुरी। गिरी बने गज झैँ वन रोम झैँ, गिरी बने गज झैँ वन रोम झैँ। पहाड चाहिँ हात्ती जस्ता भए, जङ्गल चाहिँ रौँ जस्ता भए। गजुर हैम शिवालय मन्दिर सकल छन् पुतली शिशुको सरी, सलिलका पथ छन् मृदुरेखित। सहर छन् सब अल्प मनोहर मधुपका घर झैँ बहुखण्डका, मधुप भँवराहरू। सडकका पनि सूत्र विचित्रका अवनिका पटमा तनु तानिने। वन छ मिरमिर दूर भइकन सब छ अल्प हुँदा मृदु मोहनी, अनि कतै कुहिरो अलि नील छ सब बताउन सक्तिन लेखनी। अवनिका सुखको मृदु मोहनी सकल सुन्दरको लवगोल झैँ, रजत रात्रि प्रभा सुघनीकृता, एकदम सुघनीकृता अत्यन्त घना बाक्लो भएको भनेको। रजत रात्रि प्रभा सुघनीकृता कुसुममाथि हिमाम्बु बनी झर्यो, कुसुममाथि हिमाम्बु बनी झर्यो। कुसुम लोल समीरणले गरी मधुर प्रेरण सत्वर फर्की, बिटपमा परिवेष्टित बल्लरी, बिटप रुखहरूमा परिवेष्टित बेरिएको बल्लरी लहराहरू, वदन हेर्न मनोहर कर्की। सुन सफा दुनियाँतिर आउँदी अब त्यहाँ मुनिया वनकी कथा, कति फुरुक्क फरक्क उफर्की मधुर शब्द सुनाउन बिर्सी। किनकि ती कनकाव सुकालमा, कनकाव, कनक भनेको सुन, आव भनेको लाइट, सुनको जलजलाकार उज्यालोलाई कनकाव भनिन्छ। किनकि ती कनकाव सुकालमा मधुर पङ्ख चलिकन गाउँथिन्, सदृश गाउँछ स्वर्ण चरो दिन जलधि चुम्बनलाई उडी पर। अविदिता सुषमा सुरदेशकी, अविदिता नचिनिएकी, श्रवणमा मनको मृदु मरमरी, तुहिन हेम हुँदा गिरिकानन तिर सुदूर झरे सरी निर्झर। मधुर पङ्ख प्रचारण गर्दछिन् जब धरातिर ती तल झर्दछिन्, नव अलौकिक वाद्यहरू भरी, वाद्य बाजाहरू नसुनिने मृदुल स्वर मञ्जरी, कवि बनेर सुने सरी बागमा मृदुलको कुसुमा कराउँदा। म त अहो अब बढ्न कठोर भो, मृदुलका सब शब्द मिलुन् कहाँ, बदन दृश्य भई अब लेखनी लटमुखासरी हेर्दछ मोहनी। सकल अक्षर मञ्जु वसन्तका अधखुला कलिका सरी कोमल, हृदय सौरभ गुञ्जन सूचना सहित मात्र भए महिमा भरौँ। तदपि एक छ शब्द बयानको उछ विचित्र अनिर्वचनीयता, युग अनेक मिलिन्द भनु भनी, युग अनेक मिलिन्द बनु भनी, जस अगाडि बने नित बेपता। जुन शरद ऋतुको विधुको रङ, विधु चन्द्रमा, तुहिन शुभ्र शिखावली शासन, वदनको रङ्ग सोही समान छ, जुन चकोर मनोहर प्राण छ। झलक बीच अनन्त बन्यो पल, अब झिलिक्क बनिकन मञ्जुल, वदन मानव झैँ तर तेजिलो, अमर पुष्प समान अरू अघि। झलक एक सुनाउँदथ्यो यही, सुरपुरी सुनले लटरम्म छ। अमृत ओज थियो सुकुमारिता, कुसुमका तनुबाट बनेसरी, वदन शिल्पकला रचना सरी, विदुगी ज्याउँदथ्यो मुख बाटुला। मृदुल अञ्चल क्रौञ्च भुवाबुना, गगनका गतिले अलिलत्रियो, मृदुल अञ्चल क्रौञ्च भुवाबुना, गगनका गतिले अलिलत्रियो, कुसुम पत्र सफा सरी लत्रियो, मधुर फरफर बीच प्रभातको। पिहित छन् स्तन चुत बढालु झैँ, सुरपुरी लतिका उर बाँध्दछन्, फल लुकाउन फूल जडिकन, शरम राख्न सुगन्ध समाउँछन्। उर अधोगत देख्न वनस्थली, पुलक साथ बनी कुसुमावली, पिक मदालस बोल्छ कुहु कुहु, मधुर प्रश्न गरेर मुहुर्मुहु बारम्बार। सुरपुरी सब हेर्दछ रङ्गको, मृदु घडाहरू दृश्यभरि छरी, लहर बन्छ समीरण सुस्तरी, समीरण हावा, श्रवणमा मुनिको मृदु मरमरी। तर उनी नसुनी दृढ मौन छन्, जड त्यहाँ जब रुन्झुन गर्दछन्। तटशिला पनि सुन्दरले छुँदा सलिल रङ्ग तरङ्ग सुनाउँछन्, सलिल पानी। अब झरिन धरणीतिर अप्सरा, मधुर पङ्ख निमिलित झैँ चरा। अब झरिन धरणीतिर अप्सरा, मधुर पङ्ख निमिलित झैँ चरा, निमिलित आँखा बन्द गरे झैँ। बिटपका करमा करले अडी, मृदुलता सरी छन् तरुमा जडी। सलिल दर्पणमा मुख हेर्दछिन्, सलिल दर्पण पानीलाई ऐना बनाएर मुख हेर्छिन्। अब म भन्दैन त्यो मुख माधुरी कस्ती थियो होला के बताइरहनु। कुन बयान बने कति अप्सरा, जल तथा थल औ उरमा परी। प्रथम पुष्प प्रकाशक पद्मको उर छुने उनको बुझ उच्चता, तदपि अल्प वयस्क छ त्यो रस, अमर षोडश वैंश मदालस। पयरती चतुरा छम छम चले, लहरमा समदिकन चञ्चले। विगहका सब मुख गला खुले, अदर फरफर भई ऋषिका चले। मधुर कम्बरमा कर कोमल, कुसुम तुल्य दिइकन लचकिँदै, चपल चाप सजिकन नर्तन, लिन तयार भइन् मृदुला धरा। यदि यथार्थ खुलासित लेखियोस्, तब बयान हुँदा बहुतै धनी। अब नितर्फ कुबेर झरिकन, म छु गरिब भनिकन धाउँथे। धवल जाँग थिए कदली दल, धवल सेतो, धवल जाँग थिए कञ्चन सफा, धवल जाँग थिए कदली दल, रहरका रसिला अलि पेसल। मधुर मसृण मादकता भरी, दुईहिले हलुका हँसिला खुली। पयर छम छम चल्छ कला लघु, म उपमा कुन चिज विषय लगु। मदनका वनमा गुण केसरी, पहिरिने कि त काश्मीरमा परी। तिर कुनै तुलना पदमा पुगौँ। कि पर रेशमको घर चीनमा, मधुर किम्बु टिपेर पहाडमा, अधर लाल गरिकन गाउने युवतीका पद भन्नु मनोरम। धनुष दिव्य खुली रङ्गले भरी, अब निम्ति तृषार्थ झरी झरी, तृषार्थ तिर्खाले आकुल भएको, विविध रङ्ग सिँगार लिने परी, सबल पङ्ख मयूर निवासिनी। सुख झरिकन हेर्न जसो गरी, झिलिमिली सिखी पङ्ख फिजाउँछे, मधुर नाच्न झमाझम माधुरी, अब चलिन् त्यसरी सुरसुन्दरी। मलय मन्द समीर सुगन्धको, मलय मन्द समीर सुगन्धको, मलय पर्वत चन्दन, मन्द समीर सुगन्धको, मलयाचलको चन्दनको चाहिँ मिठो बासना आउने हावा। धन लिनाकन कोमल कोषको, विकच सुन्दरतासँग निस्किँदा, मधुर हाव र भाव गरिवरी, कुसुमिता लतिका वनकी परी, मुकुलधार विभूषण झुम्की, नवली नखरा अलिगमकी, तनु हिलाउँदछन् नव बैंसको, रङ्ग सिगार लिएर जसो गरी, कनक पङ्ख हुँदा दिन माधुरी, अब उही नखरासित नाच्दछिन्। पयरको गति चारु छ मोहनी, मृदुमना भुइँमा मरणै पनि, पयर स्पर्श मिले अमृतै भनी, सकल अर्पण निम्ति तयार छन्। तदपि फेरि उठिकन भन्दछन्, छुनुहरा नवजीवन बन्दछन्। अब लता तरु औ तृण पात नै, मधुर दोलन ताल दिने भए, गगनमा छविलाल सबैतिर, मदनकी मदिरा रङ्गिली बनी। अब दिवाकर राज्य अनङ्गको, झलल पार्न गई जलमा डुबे, कमलिनी उरमा भमरो धरी, नयन चिमलिन निम्ति तयार छ। हरर मगमग बासहरू चले, मृदु समुद स्वसित प्रणया सब, मधुर भई दिनको प्रखर प्रभा, तरुगलासँग बद्ध छ कामिनी। किशलयी अबला कुचको मला, मधुर पर्ण ढिटी पिकको गला, शरमलाल उरोरुह छेक्तथी, अब फुकी अब गुण्ठन फ्याँक्दछे। सुरभिका सरले उर भेदिने, विविध रङ्ग दिइकन भावमा, रति मनोरमको रजनी सफा, अब छ शासन हेर सुवासको। मधुर काम जगाउन गाउँथिन्, नरम नरतनमा मृदु कामना, कुसुम तुल्य हुने रगमा झरी, सबल भई मनका मृदु भागमा। उहुहु हेर मसक्क मुसुक्क भई, युवतीबाट झिलिक्क कटाक्ष गो, नयन दिव्य सजीव झलक्क भो, हृदयमा रति दीप झिलिक्क भो। धनु थियो भ्रुकुटी सरदर्शन, हृदय घायल पाउँछ स्पर्शन, रुधिर लाल झरेर गुलाबले रङ्गलियो वनबीच बसन्तमा। बड अघिल्तिर भन्दछ लेखनी, बहुत चाख लिई तरुणो बनी, समय धेर गयो भुलुला भनी, त्रिभुवनै अब थाम्दछु तै पनि, त्रिभुवनै अब थाम्दछु तै पनि। बस गोदावरी वनमा मेनकाको आगमन भयो विश्वामित्रको तपस्या स्थलमा। इति तृतीय सर्ग।